बाइबलमा एउटा घटना छ। येशूले एकजना कुष्ठरोगीलाई निको पार्नुभयो अनि कडा आज्ञा दिएर भन्नुभयो, मैले तिमीलाई निको पारेको कुरा कसैलाई पनि नभन्नु। तर त्यो व्यक्ति गयो र येशूले आफूलाई निको पारेको कुरा सबै ठाउँमा भन्दै गयो अनि धेरै भिडहरूले येशूको बारेमा सुने र उहाँलाई पछ्याउन आए, धेरै रोग बिमारीहरू ल्याए अनि येशू प्रभु भिडबाट टाढा एकान्त ठाउँमा जानुभयो। यहाँ एउटा अचम्मको घटना देख्छौँ। येशू प्रभु यस संसारमा आउनुभएको परमेश्वरको राज्य फैलाउन, सुसमाचार सुनाउनकै लागि हो। हाम्रो दुर्बलता र रोगहरू उठाएर उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर चमत्कार पनि देखाउनु भयो। तर यो घटनामा किन येशूले अरूहरूलाई नभन्नु भनेर भन्नुभयो र भिडहरू उहाँको पछि लाग्दाखेरि उहाँ चाहिँ भिडबाट भागेर जानुभयो, किन होला? यसको कारण छ। किनभने येशू प्रभुले जब पनि कुनै पनि काम गर्नुहुन्छ प्रिय हो, कुनै न कुनै उद्देश्यबाट गर्नुहुन्छ र त्यो उद्देश्य के हो? पापले परमेश्वर र हामी बीचको जुन पर्खाल बनाएको छ, सम्बन्धलाई तोडेको छ, त्यो सम्बन्धलाई बनाउनको लागि येशू प्रभुले हाम्रो जीवनमा अचम्मको काम गर्ने हो। तर मान्छेहरूले येशू प्रभुलाई के को रूपमा बुझे? एउटा जादुमय तान्त्रिक मन्त्र गर्ने व्यक्ति, एउटा डाक्टर जसले हाम्रो रोग निको पार्छ, जसले हाम्रो नबनेको कामहरू बनाइदिन्छ भन्ने सांसारिक तवरले बुझे र आफ्नो स्वार्थको लागि उनीहरू येशू ख्रीष्टलाई पछ्याउँदै आए। येशू प्रभुले त्यो देख्नुभयो अनि उनीहरूको हृदय बुझेर उहाँ उनीहरूबाट भाग्नुभयो। त्यसकारणले हामीले येशू प्रभुलाई के कसरी बुझेका छौँ? के तपाईँ र मेरो जीवनमा उहाँले निको पार्ने हुनुहुन्छ, हाम्रो नबनेको कामहरू बनाउने परमेश्वर हुनुहुन्छ, हाम्रो आवश्यकता पुरा गरिदिनु हुने एकजना व्यक्ति हुनुहुन्छ भनेर बुझिरहेका छौँ कि हामीले हाम्रो बुवाको रूपमा, हाम्रो साथीको रूपमा, हाम्रो परमेश्वरको रूपमा बुझेका छौँ? हामी उहाँलाई अर्ती दिन्छौँ कि उहाँको इच्छालाई पुरा हुने कुरामा जोड दिन्छौँ? किनभने भौतिक कुरामा हामीले हाम्रो ध्यान राख्नु भनेको त्यो बेकारको कुरो हो। हामीले परमेश्वरसँग चङ्गाइको प्रार्थना गर्यौँ, परमेश्वरले निको पनि पार्नुभयो, तर त्यो रोग बिमार फेरि दोहोरिँदैन भनेर भन्नु सकिँदैन। किनभने हामी त शरीरमा छौँ, मान्छेको शरीरमा छौँ, मासु र रगतमा छौँ। यो शरीर त नाजुक छ, पानीमा भिज्ने बित्तिकै हामीलाई रुगा लाग्न सक्छ, फोहोर मैला धुलो धुवामा जाँदाखेरि हाम्रो शरीरलाई असर परिरहेको हुन्छ। अब हामीले त यसलाई परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएन भनेर दोस्याउनु मिलेन, किनभने यो त हाम्रो शरीरको दुःख हो। तर हामीले के बुझ्नु पर्यो भने येशू प्रभुले जब पनि कुनै पनि काम गर्नुभयो, उहाँले एउटा कुरा चिनाउन चाहनुभयो, उहाँ कुनै पनि निको पार्ने वैद्य मात्र होइन, सिकाउने गुरु मात्र होइन, तर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँमाथि हामीले हाम्रो जीवन समर्पण गर्नुपर्छ। यस कारणले गर्दा तपाईँ परमेश्वरसँग बोल्नुहोस्। कसरी बोल्न सक्छ? प्रार्थनाबाट। अनि परमेश्वरले बोलेको पनि सुन्नुहोस्। कसरी सुन्ने? के उहाँले कानमा आवाज दिनुहुन्छ वा राति सुतेको बेलामा सपनामा आउनुहुन्छ? सबैभन्दा सजिलो उपाय, हामीसँग परमेश्वरको वचन छ। परमेश्वरको वचन अध्ययन गर्नुहोस्। यहाँबाट अध्ययन गरेर मनन गर्नुहोस्, मनन गरेर बुझ्ने प्रयास गर्नुहोस्, बुझेर त्यसलाई लागू गर्नुहोस् र नबुझेको कुराहरू हामीलाई सोध्नुहोस्। तपाईँ बाइबल तालिममा जोडिन चाहनुहुन्छ? आउनुहोस्, हामी तपाईँलाई सहायता गर्नेछौँ। धन्यवाद।